फ्रन्ट लोड वासिङ मेसिनको सर्भिसिङ कसरी गरिन्छ र यसको स्पेन्डल खराब भयो भने कसरी चेन्ज गर्ने भन्ने बारेमा आजको भिडियोमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। यो माथिको कभर खोलिसकेपछि यहाँ अगाडि पिसिबी बोर्ड हुन्छ, यो पिसिबी बोर्ड खोल्नुपर्छ। यहाँ माथि ढुङ्गा देख्नुभएको छ, त्यो खोलेर यहाँ अगाडि स्प्रिङ लगाएको हुन्छ, यो स्प्रिङ निकालेर अनि तलतिर स्क्रुपहरू दिएको हुन्छ, त्यो स्क्रुप निकालेर फ्रन्टको भाग निकाल्न सकिन्छ। तलतिर हिटरको कनेक्सन हुन्छ, त्यो निकालेर ड्रेन मोटरको पाइप अलग गरेर यहाँ माथि हेर्न सक्नुहुन्छ ढुङ्गा छ दुईवटा, यो वासिङ मेसिनलाई ब्यालेन्स गर्नलाई दिएको हुन्छ। यहाँ पछाडि मोटरको कनेक्सन निकाल्नुपर्छ र यहाँ तलतिर दुईवटा खुट्टा हुन्छ, त्यो खुट्टामा लक हुन्छ, त्यो लक निकालेर खुट्टा अलग गर्न सकिन्छ। त्यसपछि माथिपट्टि यो ड्रमलाई अड्डाउनलाई दुईवटा स्प्रिङ दिएको हुन्छ, यो स्प्रिङलाई पनि हामीले निकालेर सजिलै यो ड्रमलाई यो कभरबाट बाहिर निकाल्न सकिन्छ। यो मोटर पनि अब स्क्रु लगाएको हुन्छ, त्यो खोलेर अलग गर्न सकिन्छ। ड्रमलाई घुमाउनको लागि पछाडिपट्टि चर्की दिएको हुन्छ, त्यो स्क्रु खोलेर हामीले निकाल्न सकिन्छ। त्यसपछि यो प्लास्टिकको कभर चारैतिरबाट बोल्टले टाइट भएको हुन्छ, त्यो खोलेर हामीले प्लास्टिकको कभरलाई अलग गर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो अब ड्रम हामीले कभरबाट अलग गर्नेछौँ। भित्रपट्टि यस्तो फोहोरो जमेको हुन्छ, हेर्न सक्नुहुन्छ। यही फोहोरोलाई सफा गर्ने र बेरिङलाई ग्रिसिङ गर्ने। बेरिङ खराब छ भने बेरिङलाई चेन्ज गर्ने, यसैलाई नै वासिङ मेसिन सर्भिसिङ गर्ने भनिन्छ। अब यो हेर्न सक्नुहुन्छ, यो भाँचेको चिज चाहिँ स्पेन्डल हो, यो भाँचेको छ। अब यसलाई चेन्ज गर्नुपर्छ हामीले। यो चेन्ज गर्नको लागि सिम्पली तिनवटा नट दिएको हुन्छ स्क्रु, त्यो खोलेर हामीले अर्को हालेर चेन्ज गर्न सकिन्छ। यो खराब भयो भने वासिङ मेसिन जाम चल्छ। भित्रपट्टि ड्रम घुमाउनुहुन्छ भने हातले घुम्दैन, घुमे पनि जाम चल्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो खिया लाएर मैलो मैलो जमेर पुरै यो स्क्रु जाम छ। यसलाई खोल्नको लागि यहाँ एलेन्कीको सहायताले खुल्छ यो। यसलाई खोल्नको लागि हिट गर्न पर्छ, तताउन पर्छ, बल्ल राम्रोसँग खुल्छ। यो खोलिसकेपछि हामीले यसरी नयाँ हालेर अर्को स्क्रु लगाएर चेन्ज गर्न सकिन्छ।